ब्लगमा स्वागत छ। सिम मगरमा
हामी आज पनि आइसकेका छौँ काका बत्तिस मिलेर। हामी चाहिँ आज नि बजार जान लागेको है। अब मोबाईल पसलसम्म जाने काम छ हाम्रो। मोबाइल बिग्रेछ क्या, अलिकतिलाई मर्मत गर्नलाई जानु पर्यो हामी है। सबैलाई साइन हुनुहुन्छ, सन्चै आरामै हुनुहुन्छ होला भन्ने अपेक्षा लिएका छौँ।
आशा र अपेक्षा छँदैछ के अरे।
अनि के गर्दै हुनुहुन्छ? आज त हिजो रातिदेखि पानी परेको यता दाङमा पानी त परेको परी छ यहाँ। बल्ल अहिले बल्ल बिल्लो भएर त मौसम त माथितिर त पुरा। हेलो बाबु हो, अहिले बल्ल पानी बिलो परेर अहिले त मौसम सफा देखिरहेछ। माथि आकाश त गड्याङगुडुङ पुरा कालै देखिरहेछ आकाश त। अहिले त लास्टै शीतल छ नि होइन अङ्कल?
जे होस् आज चाहिँ पानी परेर चाहिँ आज 24 घन्टा भयो पानी परेको। जे होस् आनन्द शीतल चाहिँ, जे होस् कार्तिक मङ्सिर जस्तो आनन्द बेग्लै आनन्द छुट्टै छ क्या है। जे होस् ठाउँहरू पनि जे होस् हरियाली छैन, रोडहरू हेर्नु छ भने सुन्दर वातावरण छ क्यारे है।
अस्ति नै
जरी के
माथि हेर्नुहोस् त खतरा ठाउँ त दामी देखिरहेछ नि त होइन? हामी कुन मोबाईल पसलमा जानु लाग्यो अरे अङ्कल?
हामी रेसुङ्गा मोबाइल सेन्टर यहाँ जुन यो डामर चोकमा छ र विभिन्न इलेक्ट्रोनिक सामानहरू, मोबाईल पसल र गडी, इयरफोन, चार्जर सबै पाइन्छ त्यहाँ, सुविधाका साथ पाइन्छ। र पहिलेदेखि मेरो बेस्ट फ्रेन्ड साथी हुनुहुन्छ उहाँ चाहिँ, त्यही भएर चाहिँ उहाँ जानु लाग्यो है।
हजुर हजुर, हाम्रो मोबाइल बिग्रिएछ क्या, त्यही भएर मोबाईल पसलसम्म जाम कि भनेर गइरहेको हामी। अनि अलिक भिडियो नि बनाऊँ भनेर बनाएको है हामीले। अस्ति बात यहीँ बाटो गएको थियौँ होइन हामी जाने बेला।
हजुर, यो चाहिँ फुर्सीकाली है, हामी बसेको चाहिँ गोदावरी टोल रहेछ है।
हेलो नानु,
Hello, hello guys, hello guys.
Hello जेठान, नमस्कार।
हेलो, नाम के हो तिम्रो?
Hello, मेरो नाम साइसा खरी। मेरो नाम प्रिन्सा केसी।
साइसा। अनि तिम्रो नाम के नि?
अमिता मगर।
तिम्रो नि Miska Oli.
मिस्का ओली।
Bye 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 bye. नानीहरूसँग बाटोमा खेलिरहेको थिएँ, नानीहरूसँग त्यो बोलेको रमाइलो गरेँ त्यो अलिकति चाहिँ भयो नि, हामीलाई मनोरञ्जन दिए भनौँ। आम्मामामा बाटो हेर्नुहोस् त, बाटो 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 चिप्लेर झन्डै लदेँ म त। आम्मामा बाटो त लास्टै खराब रहेछ त यहाँ त, चिप्लेर। आम्मामामा बाटो त लास्टै खराब छ त, बाटो खराब भएर आम्मामा यहाँ खुट्टा हेर्नुहोस् त, खुट्टा खुट्टा चिप्लै चिप्लो भएको छ त बाटो त। चिप्लोले गर्दा त आम्मामा खुट्टाभरि त बिझ्यो यहाँ, पुरा हिलै हिलो भएको छ त यो खुट्टा त। आम्मामा झन् चप्पल लगाएर आएको थिएँ। कस्तो भयो तपाईँको खुट्टा? तपाईँको खुट्टा त राम्रै छ त, मेरो त आम्मामा ए हेर्नुहोस् त, मेरो अङ्कलको खुट्टा यस्तो राम्रो छ यार, मेरो त पुरा यहाँ ए लद्नु भएको थियो।
यहाँ खतरा पछार्नु भएको थियो यार,
ए म नि झन्डै लदेँ नि त यार, त्यहाँ खुट्टा झन्डै म पुरा यार बाटो त मर्मत भइरहेछ त्यहाँ, अनि त्यही भएर त्यहाँ पुल हाल्न लाग्यो क्या।
झन्डै त्यो पछारे जस्तो क्या। अनि त्यहाँदेखि त म उता फर्किआएँ नि त, फर्केदेखि त फर्केर तल झरेँ नि त, त्यही भएर
म नि यार खुट्टा झन्डै मर्काएँ नि यहाँ। बाटोकै लास्टै पानी पऱ्यो होला हिजो, लगभग 24 घन्टा जति पऱ्यो होला है पानी त।
24 हिजोदेखि 24 घन्टा नै पऱ्यो नै भनौँ न है। आज अहिलेसम्म अहिले कति 6 बजीतिर भिडियो भएछ त 24 घन्टा भएन र।
त्यही त। अनि भर्खर यार आम्मामा हिजोदेखि परेको परे, आज त बजारतिर निस्किन पाएनौँ, पानी पऱ्यो त डेन्जर भएको थियो आज त, रात नि परिसक्यो त। आज यार बेल्चा फालेको यार, त्यहाँ बालुवा फालेको त यहाँ खाटमा त पुरा पोका निस्केछ त्यहाँ हेर्नुहोस्। धेरै भयो नि त काम नगरेको, त्यही भएर त्यहाँ पोका निस्केछ त्यहाँ है।
पानी पर्न लागिसक्यो।
हामी चाहिँ ठ्याक्क नेपालको प्रथम शहीद लखन थापाको स्मृति शालिगमा नजिक नजिक आइरहेछौँ।
पार्कको नजिकै।
त्यसको
आज त हामी कहाँ लखन पार्क छिर्ने कि नछिर्ने अङ्कल? आज
आज चाहिँ हल्का रात पनि परिरहेको के अरे, अनि तल
नछिरौँ होला होइन, फर्किने बेला टाइम मिल्यो भने छिरौँला नि त होइन।
रात पनि परिरहेको के अरे, अनि मोबाइल पसल अनि त यो दृश्यहरू कुनै दिन हेर्नु होला।
अब त बन्द हुन लागिसक्यो होइन, टाइम बन्द हुने टाइम नै भइसक्यो। हामी आइहाल्छ नि हाम्रो ब्लगमा त होइन, हाम्रो भिडियोमा त आइहाल्छ नि त लखन पार्क दाङ।
अनि त भोलि हाम्रो प्रोग्राम चाहिँ यता झारापानी दह बारकुने दहसम्म हाम्रो प्रोग्राम छ के अरे। भोलिको हाम्रो भ्लगमा हेर्नु होला। अनि त्यसपछि समय मिलेपछि हाम्रो यता फिलीकोटसम्म यात्रा हुन्छ होला।
भोलि त दिनभरि घुम्ने हो, भोलि शनिबार हो नि त। हाम्रो अङ्कलको नि छुट्टी, मेरो नि छुट्टी, अब शनिबार घुम्नु परेन घोराइ बजार हो कि होइन?
अनि त हो
तारापानी अनि माथि के भन्छन् रे बारकुने त
बारकुने दह, त्यसपछि फिलीकोटसम्म
फिलिपुट, माथि के भन्छ रे अर्को मौलाकोट,
मौलाकोटसम्म हाम्रो यात्रा अलि अपुग हुन्छ होला, फिलीकोटसम्म त हुन्छ होला है।
लगभग हुन्न होला है। कहाँ तलदेखि छिर्ने कि माथिदेखि?
यतादेखि यसरी जाऊँ है।
भित्रदेखि छिरौँ न त, गेट रहेछ।
ल हुन्छ।
हामी आइसकेका छौँ नजिक नजिकै।
हाम्रो यात्रा रेसुङ्गा मोबाइल सेन्टरको ठ्याक्कै नजिक नजिक आइपुगेछौँ।
अब आइसक्यौँ त नि।
हामी डामाडोल चोकनिर आइपुगेछौँ है।
आजभोलि त हामीले त गोराई बजारमा त लास्टै भिडियो बनायौँ त अङ्कल।
जे होस् भइरह, अब कुनै दिनपछि हाम्रो रोल्पादेखि सल्यान, रोल्पा रुकुम सबै हुन्छ है।
नमारी बाचे कालैले साँच्चै ठाउँ ठाउँमा घुमी भिजिट त भइहाल्छ नि त होइन।
बिस्तारै चाहिँ प्रयास जारी नै छ। हाम्रो दर्शकले जति मन पराइदिनुहुन्छ त्यति नै हाम्रो पनि त्यहाँसम्म पुग्ने गन्तव्य नजिक पनि हुनेछ।
अब रेसुङ्गा उतापट्टि हो कि उतापट्टि हो कि?
तल्लोपट्टि हो।
आइपुग्यौँ त हामी नि। अब दिनमा भिडियो बनाउने भनेको दिनमा त पानी पऱ्यो गानी, पानी पऱ्यो त बर्बाद भयो। पानी परेर आज पानीले साथ दिएन, बल्ल हामी आइपुगिसकेका छौँ उतापट्टिको रेसुङ्गा होइन, रेसुङ्गा सेन्टर इलेक्ट्रोनिक सेन्टर रहेछ, दामोदर चोकको नजिकै हो। रेसुङ्गा सिद्धिया हामी आइसकेका छौँ, हामी आइसकेका छौँ, हामी आइसकेका छौँ। हामी कहाँ छौँ र अहिले?
रेसुङ्गा मोबाइल सेन्टरमा है।
हाम्रो साउजी यता हो,
एउटा पावर ब्याङ्क हेरौँ न है। हजुर,
हाम्रो साउजी यता हुनुहुन्छ,
रेसुङ्गा मोबाइल सेन्टरको है।
दामोदर चोककै नजिकै।
देखाउनु न 2-3 हजार।
हामी चाहिँ फर्किरहेको। हामीले के किन्यौँ रे अङ्कल?
हामी ठ्याक्कै यो किन्नु पावर ब्याङ्क 3200को है, 3000 एमएचको,
पावर ब्याङ्क नि, अनि 30,000 एमएस, कहाँ 3,000 भन्नुहुन्छ है, 30,000 एमएसको 3200मा।
ए 3000 एमएचको।
जे होस् घटाइदिनु, मर्मत गरेर पुरा पावर ब्याङ्क पनि किनिसक्यौँ। अब हामी चाहिँ कन्दरामा छिर्छौँ है अङ्कल, नास्ता खानु पऱ्यो नि त होइन।
जे होस् आज र भोलि चाहिँ हाम्रो लास्ट भ्लग हुन्छ होला है।
हाम्रो भेट त्यहीँदेखि हुन्न होला, म भोलि पर्सितिर लगभग गाउँतिर रोल्पातिर जानु पर्ला जस्तो। यहाँको बसाइ सिद्धियो हो। हामी कन्दरामा छिरिहालौँ। कन्दरामा हामी चाहिँ नास्ता खान छिरिएको नि। हाम्रो अर्डर आइसक्यो, अन्डा चाउमिन खाइरहेछौँ नि।
नास्ता चाहिँ सुरु भइसक्यो होइन। अन्डा चाउमिन चाहिँ यसै खाने,
मैले मेरो चाहिँ यहाँ नि हालिदिनु, यहाँ नि हालिदिनु। यहाँको चटनी मिठासपन नै छुट्टै छ कि यहाँ खाने त।
अरू पनि लिएर आइदिउँ, थोरै थोरै ल्याइदिउँ है।
अरू अहिले
ल ल्याऊँ है।
नि खाइहालौँ खाइहालौँ खाइहालौँ। यस्तो बनाउने।
हामीले त सिद्धायौँ चाउमिन खान अलिक।
तैँले खाने होइन?
मैले नखाने, तपाईँले हालेर खानु न। म त फास्ट रहेछु खानेमा त, म त फास्ट हो कि नि। आज नि म अगाडि सिद्धाएँ त।
अनि त
त्यो टेस्टी थियो है
त्यो मैले पनि सकाएँ।
अलिकति। आज जेमा नि म अलि हल्का फास्ट छु कि खानेमा त, अरूमा नभए नि होइन, खानेमा त म त खतरा हो।
फेरि हेर्नुहोस्, काम गर्ने त लास्ट पछाडि हो क्या फेरि है।
काम गर्नेमा त्यति पछाडि त होइन, ठिक्कको छु कि। मेरो इज्जत नपालिदिनु नि यार कामको बिहान।
केटी पटाउनेमा चाहिँ लास्ट फास्ट हो कि फेरि अगाडि नै फेरि।
होइन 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 होइन, त्यति साह्रो चाहिँ नभनिहालौँ। खानेमा चाहिँ म फास्टै छु भनौँ। ल हामी चाहिँ निस्केको, अब त्यहाँ पैसा दिन जान्छु। कति भयो साउजी?
अन्डा चाउमिन बियर मात्रै।
160 होला नि होइन?
हजुर।
160। नास्ता जे होस् टेस्टी थियो।
हजुर।
अब त फेरि म त गाउँतिर जान लाग्छु भोलि त, अब त आन्न होला अब केही महिनापछि मात्र। हामी चाहिँ नास्ता खाएर निस्किहालेको कन्दरादेखि। अब हामी चाहिँ रुमतिर हल्का उतासम्म जाऊँ न, यति चाहिँ नगरिहालौँ के, त्यहाँ लखन पार्कसम्म त्यसको छेउसम्म बनाइहालौँ न त है।
अब हाम्रो यात्रा ब्लग चाहिँ यति नै आजको लागि। त्यो हाम्रो ब्लगमा चाहिँ केटीहरू चाहिँ फिरे भएको होइन है।
रात परिसक्यो। नास्ता खाएको हामी, नास्ता खाएर पुरा पेट तन्न भइसक्यो। कतिको मिठो थियो अङ्कल नास्ता?
त्यो त्यति नै राम्रो थियो भनौँ है।
तपाईँको फेभरेट रेस्टुरेन्ट यो हो कि अरू कतै छ?
मेरो फेभरेट चाहिँ अलि हल्का माथि र अनि तल दामोदर चोक है, त्यहाँनिर बेस्ट पाउँछ त्यहाँ है।
मेरो फेभरेट भनेको यहाँ फेरि कन्दरा हो कि होइन। ल आजलाई यति, हामी त रुमतिर फर्किरहेको रात नि परिसक्यो। फेरि अर्को ब्लगमा नेक्स्ट भोलिको ब्लगमा हामी आइहाल्छौँ। काका बत्तिस भोलि हाम्रो बसाइ भनेको, मेरो बसाइ भनेको त भोलि पर्सि मात्र हो।